दर्शकवृन्द, अहिले चाहिँ हामी पोखरी जाने भनेर रोकाया खोर्रे आछौँ। हामीसँग चङ्खलाल खत्री फेसबुक पेजका सञ्चालक मेरो भाइ हुनुहुन्छ भने हाम्रो गामबेसी इन्टरटेनमेन्ट युट्युब च्यानल र सन्देश मल्ल फेसबुक पेजका प्रोपराइटर हाम्रो सन्देश मल्ल मेरो ज्वाइँ साहब हुनुहुन्छ। हामी चारजना मिलेर पोखरी जाँदैछौँ। दर्शकवृन्द, हरिओम ओके छ युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि। ल है, अगाडि बढ्दैछौँ हामी। दर्शकवृन्द, यो पोखरीको डाँडो फाइनली कति राम्रो छ क्या।
नमस्ते पोखरी।
गुड मर्निङ पोखरी। हेर्नुहोस् त, पुरा कस्ता अग्ला अग्ला डाँडाहरू। यहाँ त एयरपोर्ट हुने ठाउँ हो त खासै भन्यो भने पर्यटकहरू झारमारे पछि यो पोखरी चाहिँ फेमस हुनुपर्छ। मार्ने भैँसीको फेला परियो। यो क्या गर्न लाग्यो मान्छेले भन्दा। दर्शकवृन्द, हरिओम ओके छ युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। हामी सानोभेरी गाउँपालिका वडा नम्बर 5 को पोखरी हो। यो बुढा खाली भन्छन् यसलाई। यो पुरानो खाली हो, जमानामा भैँसी हाल बस्ने। यति सुन्दर दृश्य, भैँसीहरू चरिराखेका छन्।
तिम्रो पोहोर साउन निकालिएन
उता निकुञ्जमा छोडिदिएला।
नाफी बागमा छ त।
मौसमले चाहिँ साथ दिए नि।
मौसम साध्य
यो चाहिँ रोकाया खोर्रे होइन। दर्शकवृन्द, अहिले चाहिँ हामी पोखरी जाने भनेर रोकाया खोर्रे आछौँ। हामीसँग चङ्खलाल खत्री फेसबुक पेजका सञ्चालक मेरो भाइ हुनुहुन्छ भने हाम्रो गामबेसी इन्टरटेनमेन्ट युट्युब च्यानल र सन्देश मल्ल फेसबुक पेजका प्रोपराइटर हाम्रो सन्देश मल्ल मेरो ज्वाइँ साहब हुनुहुन्छ।
खत्री।
हाम्रो दुर्गाबहादुर पुन, हाम्रो तोरी लाउरे भर्खर 12-13 वर्ष मलेसिया बसेर मलाएको लाउरे थियो पहिला, अहिले चाहिँ तोरी लाउरे भएर भर्खरै 1-1.5 हप्ता भयो। हामी चारजना मिलेर पोखरी जाँदैछौँ। दर्शकवृन्द, हरिओम ओके छ युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि। ल है, अगाडि बढ्दैछौँ हामी। अगाडि पोखरी
अब थोरै छ, अब 5 मिनटै लाग्दैन।
जाने बाटो, अब 5 मिनट पनि छैन, पोखरी जाँदैछौँ हामी।
त्यही त हो होइन। तल्लोतिर भयो।
लगाइयो त।
जुत्तामा अक्षर लाग्यो।
पोखरी आइपुग्न लाग्यो। यो हिउँले खाया त होला यस्तो यिनीहरू, हिउँले खाया डाँडो। त्यो माथि झारमारेमा त ढुङ्गा समेत हिउँले खाएर कस्तो बनाउने रहेछ हो, पुरा टन्नै पाल पऱ्यो क्या ढुङ्गा पनि हिउँले खाएर।
ढुङ्गा सेतै भइहाल्यो पुरै जन्ती भइसक्यो।
6 महिना हिउँ बस्दा त त्यो खाल्ने रहेछ क्या।
चिसो चिसो त
हो, कस्तो छ सैला?
त्यो छाती भाँचिन लाग्यो एट्टै त टेक्दा मार्यो कि त्यो कलेज धेरै
पोखरी आइपुग्न लाग्यो, हामीलाई गाह्रो भयो। कहिले नहिने तपाईँको पहिला
भन्ने कमारबाट 1.5 घन्टा पैदल हिँड्यो।
हो, हामीलाई 1.5 घन्टा लाग्यो नि, नत्र सरासरी हिँड्ने भने 1 घन्टा बाटो हो दमारबाट 1 घन्टामा। तर अलिकति आरामसँग हिँड्ने भने 1.5 घन्टामा पोखरी पुग्न सकिन्छ। यो चाहिँ सानोभेरी गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्यो। यो सानोभेरी गाउँपालिका 5 नम्बर वडा एकदम फैलिएर छ। उता मेलचौर, घिउढुङ्गा, किलोघैँटा, घापाघार, यो पोखरी भइगयो, हाँसो, भदाले सब 5 नम्बर पर्दो रहेछ क्या यो।
उता अगाडि
यो पोखरीको डाँडो फाइनली कति राम्रो छ क्या।
नमस्ते पोखरी।
गुड मर्निङ पोखरी। हेर्नुहोस् त पुरा कस्ता अग्ला अग्ला डाँडाहरू। यहाँ त एयरपोर्ट हुने ठाउँ हो त खासै भन्यो भने पर्यटकहरू झारमारे पछि यो पोखरी चाहिँ फेमस हुनुपर्छ।
पोखरी नै रोड पर्ने
मार्छ कि
हजुर।
तपाईँहरू घर कहाँ हो? यता तल डरगाउँतिर हो कि?
हाम्रो उता डार्काउदेखि वारेट नदरी घर।
ए मार्ने भैँसीको फेला परियो। यो के गर्न आयो मान्छेले भन्दा?
त्योबाट खाने हो।
के छ नानीहरू,
ठिक छ।
नाम के हो? नाम भन त, भन न।
युट्युबमा भाइरल हुनुहुन्छ भाइले।
म खतरा बनाइदिन्छु।
त्यही त। दर्शकवृन्द, हरिओम ओके छ युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। हामी सानोभेरी गाउँपालिका वडा नम्बर 5 को पोखरी हो। यो बुढा खाली भन्छन् यसलाई। यो पुरानो खाली हो, जमानामा भैँसी हाल बस्ने। यति सुन्दर दृश्य, भैँसीहरू चरिराखेका छन्। यहाँ भाँगो, आलु, मकै एकदम अर्ग्यानिक तरिकाले उत्पादन गरिन्छ।
जेरो त हुँदा पर चितवन बस्यो,
ए
त्यहाँबाट पोहोर साउन निकालिएन पुरा साग
उता निकुञ्जमा छोडिदिएला। ए
नाफी बागमा छ त।
प्रमुखै हुन्।
खरदार सुब्बालाई कोही घुसपिस ताराहरू पऱ्यो भने त दामी हुन्छ।
राम्रो हुन्छ।
एक नम्बरमा निक्लियो सचिव भने, दुई नम्बरमा निक्लियो सचिव भने थियो, तिन नम्बरमा निक्लियो, दुई एक नम्बरमा निक्लियो भए हुनाले खर्च भयो।